माहाविर पुनले भने ऊर्जा मन्त्री दिपक खड्कालाई दिउँसै रात पार्ने पापी संयुक्त बृहत जनआन्दोलन गरेर हटाउने दिए धम्की र चेतावनी। प्रधानमन्त्री ओली र शेरबहादुर देउवाले उनलाई हटाउन नसकेको अथवा हटाउन नचाहेको भन्दै बृहत आन्दोलन गरेर उनलाई नहटाए देश डुब्नेछ, माहाविर पुनको चेतावनी रहेको छ। दर्शक महानुभाव नमस्कार, म श्याम शाही। माहाविर पुनको आजको यो ताजा भनाई ताजा अपडेट लिएर आजको भिडियोमा उपस्थित भएको छु। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष माहाविर पुनले ऊर्जा मन्त्री दिपक खड्काको राजीनामा माग गरेका छन्। उनले राजीनामा तुरन्त दिनुपर्ने माहाविर पुनको भनाइ रहेको छ। माहाविर पुनले ऊर्जा मन्त्रीलाई नहटाए देश डुब्ने बताउँदै जनआन्दोलन अन्तिम उपाय देखिएको जिकिर गरेका छन्। ऊर्जा मन्त्री जस्तो दिउँसै रात पार्ने पापीलाई संयुक्त बृहत जनआन्दोलन गरेर नहटाउने हो भने देशको उधोगति लाग्नेछ, देश डुब्नेछ। यस्तो दुष्ट व्यक्तिलाई हटाउने काङ्ग्रेस पार्टीले अथवा प्रधानमन्त्री ओलीले हो, तर उनीहरूले हटाउने छाँटकाँट देखिएन। बृहत जनआन्दोलन अन्तिम उपाय देखियो, माहाविर पुनले भनेका छन्। वीरगञ्ज कृषि औजार कारखानामा र राष्ट्रिय आविष्कार केन्द्र किर्तिपुरमा झ्याप झ्याप बत्ती गइरहेको छ, यो लगातार गइरहेको छ। भाइ बहिनीहरूले काम गर्न पाउँदैनन्। 15 केभिए र 30 केभिएको डिजेल जेनेरेटर चलाएर काम गर्नु परिरहेको छ। त्यसो हुँदा रिस नउठेर के माया लाग्छ त मन्त्रीको भन्दै माहाविर पुनले भनेका छन्। दर्शक महानुभाव, माहाविर पुनको यस भनाइप्रति यहाँहरूको धारणा के छ? यहाँहरू सहमत हुनुहुन्छ भने भिडियोलाई लाइक तथा सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।